दिदी, आज फेरि कलेजमा कति रमाइलो भयो। त्यो अमन भन्ने केटा नि कस्तो राम्रो। उसले मलाई आज कफीको लागि सोध्यो। होस्टेलबाट छुट्टीमा घर आएकी 20 वर्षीय समीक्षा सोफामा खुट्टा पसारेर बस्दै खुसीले उत्तेजित भएर भनिरहेकी थिए। उसको चञ्चले स्वभाव र तेज आवाजले घरको शान्त वातावरणमा छुट्टै रौनक ल्याउँथ्यो। समीक्षाको अनुहारमा सधैँ एउटा ऊर्जा देखिन्थ्यो, जीवनलाई खुलेर जिउने एक जिद्दीपना। अनि तैँले के भनिस् त? 22 वर्षीय समीक्षाकी दिदी स्मृतिले भान्साबाट चियाको कप लिएर आउँदै सोधिन्। स्मृतिको आवाजमा सधैँ एउटा शान्ति र परिपक्वता मिसिएको हुन्थ्यो। उनको जीवनको प्राथमिकता घर, पढाइ र जिम्मेवारीहरू थिए। दिदीबहिनीको सम्बन्ध संसारकै उत्कृष्ट मित्र जस्तो थियो। उनीहरू एक अर्कासँग कुनै पनि कुरा लुकाउँदैन थिए, सबै दुःख सुख बाँड्थे। मैले के भन्थे र, लजाए नि, तर उसले भोलि फेरि सोध्छ रे, समीक्षा हाँस्दै बोलिरहेकी थिए। स्मृतिको ओठमा पनि मधुरो मुस्कान फुल्छ। बहिनीको खुसी देख्दा उनलाई आफ्नो पनि मन हलुका भएको महसुस हुन्थ्यो। तर स्मृतिको मनमा एउटा मिठो रहस्य लुकेको थियो। केही महिना अघि उनले पनि एकजना अमन नाम गरेको युवकलाई भेटेकी थिइन्। कलेजको कार्यक्रममा स्वयंसेवकको काम गर्दा भेट भएको। मिठो बोली र आकर्षक व्यक्तित्व भएको अमनले स्मृतिको शान्त हृदयमा पनि एउटा हलचल ल्याएको थियो। उनीहरू लुकी छिपी भेट्ने गर्थे, कफी खान जान्थे र अमनका कुराहरूले स्मृतिको जीवनमा एउटा नौलो उत्साह भरिदिएको थियो। अमनले उनलाई आफू मात्रै उनको संसार भएको बताउँथ्यो र स्मृतिले पनि उसलाई मन पराउन थालेकी थिइन्। उनको जिम्मेवार स्वभावभित्र लुकेको प्रेमिल मनले अमनलाई नै आफ्नो जीवनसाथीको रूपमा देख्न थालेको थियो। अनि तेरो बीएफको खबर के छ नि दिदी? त पनि भन्दै हिँड्थिस् त बीएफ छ भनेर, समीक्षाले जिस्क्याउँदै सोधी। स्मृतिले चियाको कप टेबलमा राख्दै अलि अप्ठ्यारो मानी। कहाँ र त्यस्तो हो, पढाइ नै महत्त्वपूर्ण हो नि अहिले, उसले कुरा पन्छाई। उनको मनभित्र एउटा चिसो डर पस्यो, कहीँ दुवैको अमन एउटै त होइन? तर उनले आफ्नो मनलाई सम्झाइन्, कस्तो मूर्ख कुरा सोचे कि यस्तो त हुनै सक्दैन, नाम मात्रै एउटै मिलेको होला। उता होस्टेल फर्किएपछि समीक्षा अमनसँगको आफ्नो प्रेममा झन्झन गहिरिँदै गइरहेकी थिए। अमन उसको लागि पहिलो प्रेम थियो। अमनले उसलाई कलेजमा रानी जस्तै व्यवहार गर्थ्यो। साथीहरूको अगाडि पनि समीक्षाकै मात्र कुरा गर्थ्यो। समीक्षाले पनि आफ्नो निष्फिक्री र चञ्चल स्वभावले गर्दा अमनलाई पूर्ण रूपले विश्वास गरेकी थिए। म तिमी बिना बाँच्न सक्दिनँ अमन, उसले कतिपटक अमनलाई भनेकी थिए। अमन भने 25 वर्षको एउटा चतुर खेलाडी थियो। उसको बोलीमा जादु थियो, आँखामा यस्तो चमक थियो जसले जो कोहीलाई पनि सजिलै फसाउन सक्थ्यो। उसले समीक्षालाई भेट्दा समीक्षाकै कुरा गर्थ्यो, उनको भविष्यको सपनाहरूको साझेदार बन्ने आश्वासन दिन्थ्यो। स्मृतिलाई भेट्दा उनको परिपक्वताको प्रशंसा गर्थ्यो, तिम्रो जस्तो समझदार मान्छे मैले कहिले भेटेको छैन भन्थ्यो। तर अमनलाई यो कुराको कुनै जानकारी थिएन कि यी दुईजना युवती जससँग उसले प्रेमको नाटक गरिरहेको थियो ती रगतको सम्बन्धले जोडिएका दिदीबहिनी हुन्। स्मृति र समीक्षा दुवै गहिरो प्रेममा थिए, तर अन्जानमै एउटै मान्छेलाई माया गरिरहेका थिए। उनीहरूको यो निष्फिक्री प्रेम र विश्वासको धागो अमनको झुटको कैँचीले काटिने दिन नजिकिँदै थियो। स्मृतिलाई बेला बेला अमनको व्यवहारमा सानो शङ्का लाग्थ्यो। कहिले फोन अचानक काट्नु, कहिले भेट्ने ठाउँ छिटो छिटो परिवर्तन गर्नु, तर उनको बहिष्कार गरेको मनले ती शङ्काहरूलाई पन्छाइदिन्थ्यो। उता समीक्षालाई भने यस्तो कुनै शङ्का थिएन। उनी अमनलाई आफ्नो पुरा संसार मान्थिन्। समीक्षा होस्टेल फर्किएको एक हप्ता मात्र भएको थियो। घरमा स्मृति पुनः आफ्नो शान्त दिनचर्यामा फर्किएकी थिइन्, तर उनको मनमा एउटा अशान्ति थियो। त्यो अशान्ति बहिनीले बताएको अमन र आफ्नो प्रेमी अमनको नाम मिल्दा उत्पन्न भएको सानो चिसो डर थियो। एक साँझ स्मृति अमनसँग पार्कमा भेट्न गएकी थिए। उनीहरूसँगै बसिरहेको बेला अमनको फोनमा अचानक एउटा मेसेजको टोन बज्यो। अमनले झसङ्ग भएर फोन उठायो र हतार हतार स्क्रिन तलतिर लुकायो। को हो, किन यति हतारमा लुकाएको? स्मृतिले प्रश्न गरी। उनको आवाजमा सामान्य जिज्ञासा भन्दा बढी शङ्का थियो। एक कोही होइन, अफिसको ग्रुप मेसेज आएको थियो, अमनले अलि असहज हाँसो हाँस्दै भन्यो। केही नभएको कुरामा पनि शङ्का गर्छौ है तिमी? स्मृतिको मनमा फेरि चिसो पस्यो। उनको जिम्मेवार र विश्लेषण गर्ने दिमागले भन्यो, यो सामान्य व्यवहार होइन। मैले तिमीलाई केही सोध्न लागेको थिएँ अमन, स्मृतिले सिधा आँखामा हेर्दै भनिन्। के तिम्रो कलेजतिर कुनै अर्को केटी साथी छ जसको नाम समीक्षा हो? अमनको अनुहारमा एकाएक डरको भाव आयो, जुन केही क्षणमै चलाखीपूर्ण मुस्कानमा बदलियो। समीक्षा?
खै ठ्याक्कै याद भएन। कलेजमा धेरैजना हुन्छन् नि, किन सोधेको? अमनले स्मृतिको हात समात्यो र आफ्नो नजिक तान्दै भन्यो, तिमीलाई के भयो आज? तिमी यस्तो रिसर्च गर्ने मान्छे त होइनौ। मलाई त तिमीसँग मात्रै मतलब छ, अरूसँग मलाई कसैको मतलब नै छैन, बाल नै छैन। अमनले उसलाई आफ्नो बाहुपासमा बाँधेर टाउकोमा चुम्बन गर्यो। अमनको यो भावनात्मक चालले स्मृतिको मनलाई फेरि विश्वास गर्न बाध्य पार्यो। उनको मनको डर तत्कालका लागि दबियो। 2 दिनपछि समीक्षा होस्टलबाट हतार हतार घर आइपुगी, भर्खरै पाएको एउटा सफलताको खबर सुनाउन। दिदी, दिदी, मलाई बधाई दिनु। अमनले मलाई आज औपचारिक रूपमा आफ्नो मान्छे भन्यो, सबै साथीहरूलाई पनि भन्यो। समीक्षाको अनुहारको चमकले कोठा उज्यालो भएको थियो। स्मृति भान्सामा थिइन्। उनले सुनिन् र मुसुक्क हाँसिन्। वाह, बधाई छ बहिनी, खुसी भए। मेरो सानो बहिनी पनि गहिरो प्रेममा परी है। स्मृतिलाई यो सबै सुनेर अलिकति ईर्ष्या लाग्यो। आफ्नो र अमनको सम्बन्ध गोप्य भएकोले उनी बहिनीसँग यो खुसी बाँड्न सक्दिनथिन्। उनलाई लाग्यो, कस्तो अप्ठ्यारो अवस्था, हामी दिदी बहिनीले एक अर्काबाट प्रेमको कुरा लुकाइरहेका छौँ। स्पेसल्ली बहिनीले त भनिरहेकी छ, मैले भन्न सकिरहेको छैन। अनि दिदी, तिम्रो चाहिँ के छ नि? तिमीले किन आफ्नो बिएफको बारेमा केही नभनेको? देखाउ न फोटो। तिमी त सधैँ गम्भीर, एकचोटि मात्र देखाउ न प्लिज, के म फोटो हेर्छु के बिनाजुको। समीक्षाले ठुलो दिदीको पाखुरा तानिन्। स्मृति एकैछिन अल्मली, यदि अमनको फोटो देखाइन् भने के हुन्छ? हेर न, मेरो बिएफको फोटो कस्तो राम्रो छ। समीक्षाले आफ्नो फोनको ग्यालरी खोलेर अमनको एउटा आकर्षक फोटो दिदीतिर घुमाई। स्मृतिको हातमा भएको पानीको गिलास लगभग भुइँमा खस्यो। उनको सास एकैछिनलाई रोकियो। उनको आँखाले देखेको अनुहार त्यही अमनको नै थियो। त्यो हाँसो, त्यो स्टाइल, उही मान्छे, सेम मान्छे। दिदी, के भयो? किन स्तब्ध भए कि? समीक्षाले सोधी। स्मृतिले हजारौं पीडा लुकाएर कृत्रिम हाँसो निकाली। ए, केही होइन, कस्तो राम्रो रहेछ, तिमीहरूको जोडी सुहाउँछ। मेरो बोयफ्रेन्डको फोटो त तिमीले पछि देखिहाल्छौ नि, अहिले पढाइमा ध्यान देऊ है। उनले जबरजस्ती कुरा मोडिन्। समीक्षाले फोटो राख्दै भनी, कति लुकाएको आफ्नो बोयफ्रेन्डलाई? मेरो बोयफ्रेन्ड चाहिँ यही हो नि, यसको नाम पनि अमन नै हो। संयोग हेर न है दिदी, तिम्रो बोयफ्रेन्डको नाम पनि अमन। समीक्षाले खुसी हुँदै चिच्याई। स्मृतिको कानमा त्यो नाम आगोको ज्वाला जस्तै सुनियो। उनी चुपचाप आफ्नो कोठामा गइन्। उनलाई आफ्नो छाती दबिएको महसुस भयो। उनले तुरुन्तै अमनलाई फोन गरिन्। अमन, तिमी समीक्षा नामकी केटीलाई चिन्छौ? स्मृतिको आवाज कापिरहेको थियो। ए ऊ समीक्षा? अँ चिन्छु, ऊ मेरो कलेजको एउटा साथी हो। किन, के भयो? अमनको आवाज निकै सहज थियो, केही नभएको जस्तो गरिरहेको थियो। तिमीले उसलाई आफ्नो मान्छे भन्यौ रे, सबै साथीहरूलाई पनि भन्यौ रे, हो? हेर स्मृति, तिमी किन यस्ता सानातिना कुरालाई ठुलो बनाउँछौ? समीक्षा ऊ अलि इमोसनल छे, मैले उसलाई खुसी बनाउन हो भनिदिएको मात्र हो। म उसलाई होइन, तिमीलाई माया गर्छु, तिमी मात्रै मेरो लागि महत्त्वपूर्ण छौ। अमनको कुराले स्मृतिको आँसुको बाँध फुट्यो। उनी रोइन्, तर उनले एउटा कुरा बुझिन्, अमन झुट बोल्दैछ र उनले अब सत्य पत्ता लगाएर बहिनीलाई बचाउनै पर्छ भन्ने लाग्यो। स्मृतिको मनमा अब अमनको सहज जवाफले कुनै शान्ति दिएन, बरु त्यसले उनको शङ्कालाई झन बलियो बनायो। ऊ साथी मात्र हो भने किन यति धेरै कुरा लुकाउनु, किन यति धेरै असहज हुनु? उनले आफैलाई प्रश्न गरिन्। उनको शान्त र जिम्मेवार स्वभावले अब यस समस्याको जरोसम्म पुगेर सत्य पत्ता लगाउने निर्णय गर्यो। त्यो साँझ स्मृतिले अमनलाई फेरि भेट्न बोलाइन्। उनी भेट्न जानु अघि उनले एउटा ठूलो जोखिम मोल्ने निर्णय गरिन्। अमन, आज तिमीलाई एउटा कुरा देखाउनु छ, स्मृतिले भेट्ने बित्तिकै भनिन्। उनले चलाकीपूर्ण आफ्नो मोबाइलबाट बहिनी समीक्षाको होस्टेलबाट खिचेको एउटा तस्बिर देखाइन्, जसमा समीक्षा र उनको एउटा साथी थिइन्। यो मेरो बहिनीको साथी हो, स्मृतिले झुट बोली। तिमी यसलाई चिन्छौ? अमनले फोटो हेऱ्यो। उसको अनुहारमा सामान्य भाव थियो। ऊ सायद कलेजतिर देखेको थिएँ। किन? स्मृतिले गहिरो सास लिइन् र अन्तिम अस्त्र फालिन्। ऊ मेरो बहिनी हो अमन। अमनको अनुहारको रङ एकैचोटि उड्यो। उसको आँखामा त्रास र पसिनाका थोपाहरू देखा परे। के भन्यौ? उसले अक्क न बक्क भएर सोध्यो। हो, ऊ समीक्षा मेरो बहिनी हो र तिमीले उसलाई प्रेम पनि गर्छौ रे। के यो सत्य हो अमन? स्मृतिको आवाजमा पीडा, रिस र अविश्वासको मिश्रण थियो। अमनले स्थिति सम्हाल्ने अन्तिम प्रयास गर्यो। स्मृति, विश्वास गर मलाई, मैले तिमीलाई मात्र मन पराएको हुँ।
ऊ आफै मेरो पछि लागेकी थिए। मैले त उसलाई दुःख नलागोस् भनेर। स्मृतिले अमनलाई बोल्न दिइन। उनले आफ्नो फोनबाट एउटा स्क्रिनसट निकाली। त्यो समीक्षाको फोनबाट गोप्य रूपमा लिएको मेसेजको स्क्रिनसट थियो। त्यो मेसेज अमनले समीक्षालाई पठाएको थियो, जसमा लेखिएको थियो, मेरो प्यारी समी, तिमी बिनाको जीवन कल्पना गर्न सक्दिन। तिमी नै मेरो पहिलो र अन्तिम माया हौ। भोलि तिम्रो होस्टेलको गेटमा भेटौँ है। ठूलो झट्का। स्मृतिको हातबाट फोन भुइँमा खस्यो। अब कुनै शङ्का थिएन। अमन उनीहरू दुवै दिदी बहिनीसँग प्रेमको नाटक गरिरहेको थियो। झुट, झुट हो, त महा झुटो मान्छे रहेछस्, स्मृतिले चिच्याइन्। उनको ठूलो विश्वासमाथि गरिएको असह्य घातले उनको दिमाग शून्य भएको थियो। अमनले उनको हात समात्यो। स्मृति, म माफी माग्छु, प्लिज मलाई एउटा मौका देऊ, म तिमीलाई मात्रै। स्मृतिले आफ्नो हात बलपूर्वक छुटाएर दुई कदम पछि सारिन्। उनको अनुहार अब रिसले रातो भइसकेको थियो, तर उनका आँखाबाट आँसुको बाढी रोक्न सकिनन्। फेरि कसैलाई प्रेमको नाटक नगर, मेरो बहिनी तिमी जस्तो नीच मान्छेको लागि बनेकी छैन, स्मृतिले आँसु पुस्दै भनिन्। उनी त्यहीँ बसिन्, अमनलाई छोडेर। उनी उठ्न सकिनन्। उनको मन भक्कानियो। एउटै मान्छेले दुई दिदी बहिनीको पवित्र प्रेमलाई खेलौना बनाएको थियो। सबैभन्दा ठूलो पीडा त यो थियो कि उनलाई आफ्नो प्राणभन्दा प्यारो बहिनीले पनि यही एउटै मान्छेलाई माया गरिरहेकी थिए। उनी पार्कको बेन्चमा घण्टौंसम्म रोइरहिन्। मेरो जीवनको सबैभन्दा ठूलो खुसी र सबैभन्दा ठूलो पीडा एउटै मान्छेको कारण रहेछ। अब मैले बहिनीलाई के भन्नु, कसरी भन्नु कि जसलाई उसले आफ्नो संसार मान्छे त्यो एउटा नाटकबाज हो। रात परिसकेको थियो। स्मृति घरको अँध्यारो कोठामा पसिन् र ढोका लगाएर पल्टिन्। उनको शरीर र मन दुवै भारी थियो। आँसु सुक्न मानेनन्। उनको मनमा एउटै कुरा खेलिरह्यो, बहिनीलाई यो सत्यबाट कसरी जोगाउने। उसले अन्तत एउटा निर्णय लिए। उनले बहिनीलाई यस धोकेबाजबाट बचाउनै पर्छ, चाहे त्यसको लागि जेसुकै गर्नु परोस्। सत्यको भयानक खुलासापछि स्मृतिको मनमा एउटै दृढ संकल्प रह्यो, जसरी पनि बहिनी समीक्षालाई अमनको जालबाट बाहिर निकाल्नुपर्छ। बहिनीको चञ्चले मन र भावनात्मक स्वभाव सम्झँदा उनलाई लाग्यो कि यो खबरले समीक्षालाई ठूलो चोट पुर्याउन सक्छ, तर सत्य सधैँ मिठो हुँदैन। उनले अमनको बारेमा सबै कुरा समीक्षालाई भन्ने र उनीहरूको सम्बन्ध तोड्न लगाउने योजना बनाइन्। भोलिपल्ट बिहानै स्मृति समीक्षालाई भेट्न होस्टेल पुगिन्। उनको अनुहार रातभरको रुवाईले गर्दा अलिकति मलिन देखिएको थियो, तर उनको आँखामा निर्णयको कठोरता थियो। समीक्षाले दिदीलाई देखेर खुसीले उफ्रिँदै अङ्गालो हाली, दिदी कस्तो सरप्राइज, यता किन एक्कासी? स्मृतिले समीक्षाको हात समातेर उसलाई क्यान्टिनको एउटा कुनामा लगेर बसी। उनको मुटु ढुकढुक गरिरहेको थियो। समीक्षा, मैले तिमीलाई एउटा गम्भीर कुरा भन्नु छ, अमनको बारेमा, स्मृतिले बोल्न सुरु गरी। तर स्मृतिले आफ्नो वाक्य पूरा गर्न नपाउँदै समीक्षाले उनको हात समातेर उत्साहले चिच्याई, दिदी तिमीलाई थाहा छ, अमनले आज मलाई मेरो जन्मदिनमा ठूलो सरप्राइज दिने कुरा गरेको छ। म त कति खुसी छु, कति खुसी। समीक्षा आफ्नो फोनको ग्यालरीतिर गई र हतार हतार अमनको एउटा मुस्कुराइरहेको फोटो निकाली। हेर न दिदी, कस्तो राम्रो छ मेरो बोयफ्रेन्ड। समीक्षाले त्यो फोटो स्मृतिको अनुहार नजिकै ल्याउँदै भनी। समीक्षाको आँखामा शुद्ध निश्चल प्रेम र अमनप्रतिको अटुट विश्वास झल्किन्थ्यो। म उसलाई कति माया गर्छु भन्ने तिमीलाई थाहा छैन दिदी। म ऊ बिना एक मिनट पनि बाँच्न सक्दिनँ। उसले मलाई यति धेरै प्रेम गर्छ, म कहिल्यै उसलाई गुमाउन चाहन्न। समीक्षाले भावनाको शिखरमा पुगेर चिच्याई। उनको आवाजमा प्रेमको उन्माद थियो, जुन कसैले तोड्न नसक्ने गरी गढेको थियो। समीक्षाको त्यो अत्याधिक प्रेम, उत्साह र भावनात्मक निर्भरता देखेर स्मृतिको हात खुट्टा लगभग कापे। उनले भन्न खोजेको अमन धोकेबाज हो, उसले हामी दुवैलाई धोका दियो भन्ने कुरा उनको ओठसम्म आएर अचानक रोकियो। स्मृतिलाई लाग्यो, यदि मैले अहिले समीक्षालाई सत्य बताएँ भने उनको निश्चल मनमाथि ठूलो वज्रपात हुन्छ। समीक्षाले यो पीडा सहन सक्दिन। उनी भाँडाकुटी खेल्ने बच्चा जस्तो गरेर रिसाउने अनि एकदमै चाँडो रियाक्ट गर्ने खालकी मान्छे थिइन्। उनको भावनात्मक चोट पनि त्यस्तै हुनेवाला थियो यदि स्मृतिले त्यो कुरा भनेकी थिए भने। स्मृतिको ठूलो त्यागी मनले तत्काल एउटा नयाँ निर्णय लियो। समीक्षाको यो क्षणिक खुसीलाई बचाउनु नै ठूलो धर्म हुन्छ। उनले आफ्नो आँखाबाट आँसु लुकाइन् र जबरजस्ती हाँस्ने प्रयास गरिन्। ठिक छ मेरी प्यारी, यति धेरै उत्साहित हुनु पर्दैन, तर खुसी भएर बस है, उसले नरम स्वरमा भनिन्।
स्मृतिले अमनलाई पर्दाफास गर्ने पूर्ण योजनालाई त्यहीँ त्यागिदिन्। उनको हृदय पीडाले रोइरहेको थियो, तर अनुहारमा बहिनीको खुसीको लागि झुटो मुस्कान टाँसिएको थियो। उनी क्यान्टिनबाट बाहिर निस्किन्। उनको मनमा आफैप्रति घृणा उत्पन्न भयो। मैले बहिनीलाई सत्य भन्न सकिनँ, म कमजोर भएँ। तर अर्को मनले भन्यो, मैले उसको खुसीलाई बचाएँ। अब उनको सामु एउटै बाटो थियो, आफै अमनबाट टाढा हुने र बहिनीको खुसीको लागि उनीहरूको बाटोबाट हटिदिने। होस्टेलबाट फर्केपछि स्मृतिको जीवनमा एउटा ठूलो परिवर्तन आयो। उनले अमनलाई पर्दाफास गर्ने निर्णयलाई समीक्षाको खुसीको लागि त्यागेकी थिइन्, तर अब उनले समीक्षाबाट टाढा हुने बाटो रोजिन्। उनले बुझिन् कि यदि उनी समीक्षासँग पहिले जसरी नै नजिक भइरहन् भने अमनको नाम आउने बित्तिकै उनले आफूलाई नियन्त्रण गर्न सक्दिनन् र सत्य बाहिर आउन सक्छ। यसले समीक्षालाई ठूलो चोट पुग्नेछ। स्मृतिले जानाजान समीक्षासँगको कुराकानीलाई सीमित गरिन्। समीक्षाको फोन आउँदा उनी हतार हतार काट्थिन् वा पढ्दैछु भनेर कुरा छोट्याउँथिन्। म्यासेज आउँदा उनले पहिला जस्तो घन्टौँ गफ गरेको म्यासेजको ठाउँमा ठिक छ, हुन्छ जस्ता सुक्खा जवाफ मात्र दिन्थिन्। समीक्षाले प्रेम जीवनका सानातिना खुसी वा समस्याहरू सुनाउँदा स्मृति उदासीन बस्थिन्, कुनै गहिरो प्रतिक्रिया दिन्नथिन्। उनको यो व्यवहार उनको ठूलो मनले बहिनीलाई दुःख नदिने समर्पणको द्वन्द्व थियो। उनीभित्रको पीडा यति गहिरो थियो कि त्यो लुकाउनका लागि उनी निशब्द बन्न बाध्य थिइन्। कान्छी बहिनी समीक्षालाई दिदीको व्यवहार अचानक अनौठो लाग्न थाल्यो। उनीहरूको सम्बन्धको जग अविश्वासले होइन, प्रेम र खुलापनले बनेको थियो। दिदीलाई के भयो? किन मबाट टाढा भाग्दै हुनुहुन्छ? समीक्षाले होस्टलमा आफ्ना साथीहरूलाई सोध्ने गर्थे। एक साँझ समीक्षाले स्मृतिलाई भिडियो कल गरी, दिदी तिमी किन यस्तो गरिरहेकी छौ? तिमीले मसँग हाँस्न छोड्यौ, मेरो कुरा सुन्न छोड्यौ। म होस्टेलबाट घर आउँदा पनि तिमी आफ्नो कोठामा बसिरहन्छौ। के तिमी मदेखि रिसाएकी हौ? समीक्षाले गुनासो गर्दै सोधी। उनको आवाजमा चोट र चिन्ता दुवै थियो। स्मृतिले फोनको क्यामेरालाई मिलाउँदै अनुहारमा जबरजस्तीको मुस्कान टाँसी। हेर्न समीक्षा, त्यस्तो केही होइन, म अलि व्यस्त छु, मेरो पढाइको दबाब बढेको छ। तिमीलाई थाहा छ नि म जिम्मेवार छु। तिमी त आफ्नो प्रेम र कलेजमा मस्त छौ। स्मृतिले यसरी भनिन् कि जसले दोष समीक्षालाई नै दिएको जस्तो भयो। समीक्षाको अनुहारको चमक क्षणभरमै मन्द भयो। तर दिदी, हामी त सबै कुरा बाँड्थ्यौँ, सेयर गर्थ्यौँ। केही गल्ती भयो कि मबाट दिदी? स्मृतिले आफ्नो पीडालाई अझै दबाइन्। केही भएको छैन, तिमी अब ठुली भइसक्यौ, सधैँ टाँसिएर हिँड्नु पर्दैन। तिमी आफ्नो ध्यान अमन र पढाइमा देऊ, उनले कठोरताको नकाब लगाएर भनिन्। समीक्षालाई ठूलो चोट पुग्यो। उनले भनिन्, ओहो ठिक छ दिदी, तिमीलाई मेरो परवाह छैन भने म पनि तिमीलाई डिस्टर्ब गर्दिन। कल काटियो। स्मृतिले फोन राखेपछि आँखा चिम्लिन्। उनको आँखाबाट आँसुका दुई थोपा खसे। बहिनीले उनलाई गलत बुझिन् भन्ने कुराले उनलाई असह्य पीडा दियो। उनी समीक्षालाई दुःख नदिने प्रयासमा आफै दुखी भइरहेकी थिइन् र उल्टै समीक्षालाई पनि टाढा बनाइरहेकी थिइन्। स्मृतिले मनमा नै सोचिन्, म तिमीसँग झगडा गरेर तिमीलाई रिसाएर भए पनि तिमीलाई अमनबाट टाढा राख्न चाहन्छु। तिमीलाई दुःख दिनु मेरो उद्देश्य होइन, तिमीलाई ठूलो चोटबाट बचाउनु मेरो नियति हो। उनको यो अन्तर्द्वन्द्व र बलिदानको बाटोले दिदी बहिनीको सम्बन्धमा एउटा ठूलो दरार ल्याउँदै थियो, जसको वास्तविक कारण समीक्षाले पत्ता लगाउन सकेकी थिएनन्। बहिनीसँगको भावनात्मक दूरी बढाएपछि पनि स्मृतिको मनलाई शान्ति मिलेन। अमनले बहिनीलाई प्रेमको जालमा फसाइरहेको छ भन्ने जान्दा पनि उनी चुपचाप बस्न सकिनन्। उनलाई थाहा थियो कि समीक्षाको निश्चल प्रेम कुनै बेला पनि टुट्न सक्छ र त्यसको पीडा सहन सक्ने क्षमता समीक्षामा छैन। स्मृतिले अमनसँग अन्तिम र निर्णायक भेट गर्ने निर्णय गरी। उनको उद्देश्य प्रेम पाउनु थिएन, बरु अमनलाई धम्क्याएर समीक्षालाई मात्रै माया गर्न लगाउनु वा उनीहरूको जीवनबाट सधैँको लागि हट्न बाध्य पार्नु थियो। उनले अमनलाई भेट्न एक शान्त कफी पसलमा बोलाइन्। स्मृति गम्भीर र क्रोधित मुडमा थिइन्। तिमीले के गरिरहेको छौ अमन? तिमीले दुई दिदी बहिनीको जीवनसँग खेलिरहेका छौ। स्मृतिले कुनै भूमिका नबाँधिकन सिधै कुरा सुरु गरी। उनको आवाज शान्त भए पनि खतरनाक थियो। स्मृति, शान्त हौ, बस, मेरो कुरा सुन। अमनले आफ्नो चलाकीपूर्ण सहानुभूतिको नकाब लगायो। सुन्न केही छैन। तिमीले या त समीक्षालाई मात्रै प्रेम गर वा हाम्रो जीवनबाट सधैँको लागि बाहिर्यौ। मलाई तिमीसँग कुनै सम्बन्ध चाहिएको छैन, स्मृतिले टेबलमा हात राख्दै भनी। स्मृतिको कुरा सुनेर अमनले एउटा अत्याधुनिक चाल खेल्यो। उसको अनुहारमा कृत्रिम दुःख र पीडाको भाव आयो।
उसले दुवै हातले आफ्नो टाउको समात्यो र रोएको जस्तो अभिनय गर्यो। नक्कले आँसु उसको गालाबाट बग्न थाल्यो। स्मृति, तिमीलाई के लाग्छ? म खुसी छु? म त पीडामा छु। म त तिमीलाई मात्रै माया गर्छु, अमनले स्वर काप्दै भन्यो। स्मृति स्तब्ध भइन्। झुट नबोल। समीक्षाले मलाई कलेजमा यति धेरै बल गर्थे, यति धेरै पछि लाग्थे कि म उसलाई दुःख दिन सक्दिन थिएँ। ऊ आत्मघाती छे जस्तो लाग्छ मलाई। मैले त तिमीलाई गुमाउला भन्ने डरले तिमीलाई सत्य भन्न सकिनँ स्मृति। म त तिमीलाई मात्र प्रेम गर्छु। स्मृति, ऊ त मेरो गल्ती हो। अमनको यो पूर्ण झुट र भावनात्मक खेलले स्मृतिको रिसलाई चरम सीमामा पुर्यायो। बस, नाटक नगर। तिमी कस्तो नीच मान्छे रहेछौ। आफ्नो गल्तीको दोष मेरो बहिनीलाई दिइरहेछौ। होइन स्मृति, ऊ आफै। बन्द गर। स्मृति उठी। उनको आँखामा आगोको ज्वाला थियो। उनले अमनको यो घिनलाग्दो झुट र धोकालाई अब एक मिनट पनि सहन सक्दिनथिन्। रिसले आगो भएकी स्मृतिले अमनलाई झापड हान्नका लागि वेगका साथ आफ्नो हात उठाई। उनको उद्देश्य केवल अमनको त्यो घिनलाग्दो झुटमाथि आफ्नो असह्य पीडा पोख्नु थियो। तर अमन स्मृतिको गतिभन्दा छिटो थियो। उसले स्मृतिको उठेको हातलाई बीचमै बलपूर्वक समात्यो। स्मृतिको हात हावामा नै स्थिर भयो। तिमी यस्तो गर्न सक्दैनौ स्मृति, अमनले दाँत किटेर भन्यो। उनको अनुहारमा अब झुटा आँसुको सट्टा क्रोध र जबरजस्तीको भाव थियो। स्मृतिले आफ्नो हात छुटाउने प्रयास गरी, तर अमनले उनको हात बलियो गरी पक्रेको थियो। मलाई छोड, स्मृतिले बिस्तारै भनी। उनको आवाज डरले गर्दा चर्को निस्किन सकेको थिएन। अमनले अचानक स्मृतिको अर्को हात पनि समात्यो र उसलाई आफूतिर जोडले तान्यो। स्मृति अचानकको धक्काले स्तब्ध भई। स्मृति उनी विरोध गर्न नसक्ने अवस्थामा पुगिन्। अमनले स्मृतिको अनुहारलाई आफ्नो हातमा लियो र बलपूर्वक चुम्बन गर्यो। यो शक्ति प्रदर्शन, नियन्त्रण र जबरजस्तीको चुम्बन थियो। स्मृति शिला जस्तै जमिनमा अडिरही। उनको दिमागले काम गर्न छोड्यो। उनले कुनै प्रतिक्रिया दिन सकिन, न त विरोधको आवाज नै निकाल्न सकी। उनी पूर्ण रूपमा स्तब्ध थिइन्। अमनले चुम्बन गरेर छोड्दा स्मृतिको आँखामा आँसु, लाज र आत्मघृणाको भाव थियो। उनी निशब्द थिइन्। उनले अमनलाई केही भन्न सकिनन्, न त आफूलाई निर्दोष साबित गर्ने शब्द नै फेला पारिन्। त्यही केही पर दूरीमा होस्टेलको गेटबाट बाहिर निस्केकी समीक्षा आफ्नो साथीसँग गफ गर्दै आइरहेकी थिए। उसले दिदीलाई भेट्ने आशा गरेकी थिए, तर उनको नजर अचानक त्यही दृश्यमा पर्यो। दिदीले अमनलाई चुम्बन गरिरहेको दृश्य। उनले देखिन् आफ्नो गम्भीर जिम्मेवार दिदी एउटा युवकको बाहुपासमा बाँधिएकी छिन् र त्यो युवक अरू कोही थिएन, उनको आफ्नै बोयफ्रेन्ड अमन थियो। समीक्षाको खुसी भएको अनुहार एकैछिनमा कालो भयो। उसको मुखबाट चित्कार निस्किएन, तर उसको मुटु छिया छिया भयो। उसले आँखामा अविश्वास र पीडाको ज्वाला बोकेर त्यो दृश्य हेरिरहेकी थिए। उसले देखी आफ्नो दिदी, जसले पढाइमा व्यस्त छु भनेर आफूसँग दूरी बनाउँदै थिए, त्यो युवकसँग डेटमा बसिरहेकी थिए। उनीहरूको सम्बन्ध सामान्य होइन, चुम्बनसम्मको हदमा पुगेको रहेछ। त्यो युवक अरू कोही थिएन, उसले मन पराएको, प्राणभन्दा प्यारो माया गरेको उसको अमन थियो। समीक्षाले आफ्नो आँखालाई विश्वास गर्न सकिन। उनको दिमागले तत्काल प्रतिक्रिया दियो, विश्वासघात, धोका र पिठ्यूमा छुरा। उनी तुरुन्तै फर्केर होस्टेलतर्फ दौडिन्। उनको आँखाबाट आँसु बगिरहेको थियो। उता अमनले मुस्कुराउँदै स्मृतिको हात छोड्यो र भन्यो, अब तिमीले कसैलाई केही भन्दिनौ होला है? स्मृतिलाई यो थाहा थिएन कि उनले भर्खरै आफ्नो प्राणभन्दा प्यारी बहिनीलाई यो भयानक दृश्यको प्रत्यक्षदर्शी बनाएकी छिन्। उनी अझै स्तब्ध अवस्थामै थिइन्। उनको मनमा अन्यायको र पीडाको भावना मात्र थियो। स्मृति अमनको जबरजस्ती र आफ्नो निस्सहाय अवस्थाबाट हृदयमा गहिरो चोट बोकेर घर फर्की। उनलाई यो थाहा थिएन कि उनले भर्खरै बहिनीको सामुन्ने घातक दृश्यको अभिनय गरेकी थिए। उनको मनमा अमनलाई कसरी सबक सिकाउने भन्ने रिस र पीडा मात्र थियो। जब स्मृति घरमा पुगिन्, घरको वातावरण अस्वाभाविक रूपमा शान्त थियो। उनले आफ्नी आमालाई सोधिन्, आमा, समीक्षा कता छे? ऊ होस्टेलबाट आएकी छे हो? आमाले भन्नुभयो, ऊ त भर्खरै आइपुगी, निकै रिसाएकी जस्तो देखिन्थी, कोठामा गएर ढोका लगाएकी छे। के भयो कुन्नी? स्मृति हतार हतार आफ्नो र समीक्षाको साझा कोठातिर लागि। ढोका अलिकति खुल्लै थियो। कोठाभित्रको दृश्य देखेर स्मृतिको सातो पुत्लो उड्यो। कोठा लथालिङ्ग अवस्थामा परिणत भएको थियो। कापी किताबहरू, लुगाहरू, तकियाहरू भुइँभरि छरिएका थिए। समीक्षा कोठाको कुनामा बसेर भक्कानिएर रोइरहेकी थिए। उनको अनुहार रिस, पीडा र आँसुले गर्दा पुरै रातो भएको थियो। स्मृति हतार हतार समीक्षा नजिक पुगी। नानी, के भयो? किन यस्तो गरेकी? किन रोएकी? स्मृतिको आवाजमा चिन्ता र डर थियो। समीक्षाले आफ्नो आँसुको बाढी रोक्दै रिसले कापिरहेको आवाजमा बोली, नाटक नगर। मलाई के भयो भनेर सोध्ने तिमी को हौ? तिमीलाई सबै थाहा छ। स्मृति स्तब्ध भइन्। के भएको हो समीक्षा? मलाई स्पष्ट भन्न। समीक्षा एकैचोटि उठी र भित्तामा टाँसिएको आफ्नो फोटो झिकेर भुइँमा बजाई। तिम्रो नाटक, तिम्रो यो झुटो प्रेम, तिमीले मेरो पिठ्यूमा छुरा रोपिदियौ दिदी। स्मृतिलाई लाग्यो कि समीक्षाले अमनको बारेमा केही सुनेकी होली। उनी सम्झाउने प्रयासमा समीक्षाको हात समात्न लागिन्। समीक्षा, तिमीले सुनेको सबै कुरा सत्य होइन। समीक्षाले झड्का दिएर आफ्नो हात छुटाउँदै रिसको चरम सीमामा पुगेर चिच्याई, त सर्प रहेछस् दिदी, तेरो मनमा यति धेरै ईर्ष्या रहेछ। मेरो बेस्ट फ्रेन्ड तै थिइस्, तर तैँले मेरो बोयफ्रेन्डमाथि आँखा लगाइस्। म उता होस्टेलमा पढ्दै थिएँ, तर तिमी यहाँ घरमा बसेर मेरै प्रेमीमाथि जाल बुनिरहेकी थियौ। समीक्षाले रिसले एउटा किताब उठाएर भुइँमा फ्याँकिन्। मलाई थाहा छ तिमीले उसलाई जबरजस्ती चुम्बन गर्न लगाएकी हौ। तिमीलाई लाज लाग्दैन? मेरो खुसी तिमीबाट सहन भएन है। समीक्षाको क्रोध र आरोपले स्मृतिको मन छिया छिया भयो। उनले बुझिन् कि समीक्षाले सबै दृश्य देखिसकेकी रहेछन्, तर गलत बुझेकी रहेछन्। समीक्षा, तिमीले जे देख्यौ त्यो तिमीले सोचेको जस्तो होइन। म त उसँग सम्बन्ध तोड्न र तिमीलाई धोका नदेऊ भन्न गएकी थिएँ। उसले मलाई जबरजस्ती। स्मृतिले भावुक हुँदै सत्य बताउन खोजी, तर समीक्षाले उनको कुरा सुन्न चाहिन। फेरि झुट, तिम्रो यो नाटक मलाई थाहा छ। मलाई आजसम्म कहिले नभनेको तिम्रो बोयफ्रेन्डको बारेमा मलाई आज सत्य थाहा भयो। तिमी कति स्वार्थी रहेछौ दिदी। समीक्षा रिसले काप्दै भनी, त आजबाट मेरो लागि मरिस। म तँलाई कहिले माफी दिन्न। तैँले हाम्रो सम्बन्ध, हाम्रो बन्धन सबै टुक्रा टुक्रा पारिस। समीक्षाको त्यो अन्तिम कठोर वाक्यले स्मृतिको आत्मसम्मान र पीडालाई ध्वस्त पारिदियो। उनी चुपचाप घुँडा टेकिन् र भुइँमा छरिएका सामानहरू हेरिन्। उनको आँखाबाट असह्य पीडाका आँसु बगिरहेका थिए। उनी बहिनीलाई सम्झाउन सकिनन्, न त आफू निर्दोष भएको प्रमाणित नै गर्न सकिन्। समीक्षाको कठोर आरोप र सम्बन्ध तोड्ने घोषणाले स्मृतिको मनभित्रै छिया छिया भयो। उनले आफ्नो जीवनमा कहिल्यै बहिनीसँग यस्तो असह्य पीडा महसुस गरेकी थिइन्। बहिनीले उनलाई भनेको सर्प र मरिस भन्ने शब्दहरू उनको कानमा आगोको झिल्को जस्तै बजिरहेको थियो। स्मृतिलाई लाग्यो कि अब बहिनीलाई सत्य बताउनु वा आफूलाई निर्दोष साबित गर्नुको कुनै अर्थ छैन। समीक्षाको मनमा घृणाको पर्दा लागेको थियो, जसलाई हटाउन अब सम्भव थिएन। यदि उनी घरमै बसिरहन् भने समीक्षा अमनसँग खुसी रहन सक्दिन र उनीहरूको घरको वातावरण पनि सधैँ तनावपूर्ण रहिरहन्छ। उनको ठूलो त्यागले फेरि एकपटक अन्तिम निर्णय लियो, समीक्षालाई अमनसँग खुसी रहन दिनु र उनीहरूको जीवनबाट सधैँका लागि टाढा जानु। स्मृतिले आफ्नो बुवा आमालाई आफ्नो निर्णय सुनाइन्। बुवा आमा, म अब यहाँ बसिरहन सक्दिनँ। मलाई लाग्छ कि अब मैले मेरो लागि केही गर्नुपर्छ, उनले दबिएको स्वरमा भनिन्। आमा बुवाले चिन्तित हुँदै सोध्नुभयो, एक्कासी के भयो नानी? तिमी त घरमा काम गर्छु भन्दै थियौ, घरमै बस्छु भन्दै थियौ, हामीलाई छोड्दिन भन्दै थियौ। स्मृतिले एउटा झुटो बहाना बनाइन्। मेरो एकजना साथी दार्जिलिङमा बच्चाहरूसँग काम गर्ने एउटा एनजिओमा काम गर्छ। म त्यहाँ गएर सामाजिक काम गर्छु र केही अनुभव बटुल्छु। आमा बुवालाई छोरीको यो अचानकको निर्णय मन परेन। उहाँहरूले मान्नु भएन। तर स्मृतिले अनुनय विनय गर्दै आफ्नो यो कदम भविष्यका लागि अति महत्त्वपूर्ण भएको बताइन्। मलाई जान दिनुस्, यहाँ बसिरहनु मेरो लागि दम घुट्ने जस्तो भएको छ। मलाई केही समय एक्लै चाहिन्छ। उनले आफ्नो भित्री पीडालाई व्यक्तिगत विकासको लेप लगाएर व्यक्त गरिन्। छोरीको गहिरो पीडा र अनुहारको मलिनता देखेर अन्तत आमा बुवा राजी हुनुभयो। उहाँहरूले स्मृतिलाई जाने अनुमति दिनुभयो। यात्राको दिन आयो। स्मृति आफ्नो झोला प्याक गरी। उनका हरेक सामानमा बहिनीसँगको बाल्यकालको सम्झना जोडिएको थियो। उनले आफ्नो आँसुलाई लुकाउने सक्दो प्रयास गरी। आमा बुवा गाडीसम्म विदाई गर्न आउनुभयो। उहाँहरूको आँखामा चिन्ता थियो। राम्ररी बस्नु है छोरी, हामीलाई फोन गरिरहनु, आमाले गहभरे आँसु पार्दै भन्नुभयो। स्मृतिले बुवा आमालाई अन्तिम पटक अँगालो हालिन्। उनको हृदय छल छल गरिरहेको थियो। उनी रोइरहेकी थिइन्। उनले आशा गरेकी थिइन् कि समीक्षाले कम्तीमा एक पटक त उनलाई विदाई गर्न आउनेछिन्। एक पटक मात्रै आएर उनलाई अँगालो हालेर ठिक छ दिदी भनिदियोस् भन्ने उनको अन्तिम इच्छा थियो।
स्मृतिको आँखा बारम्बार कोठाको झ्यालतिर गयो, तर झ्याल बन्द थियो। समीक्षा आइन। समीक्षाले आफ्नो कोठाको ढोकाभित्रबाट लगाएकी थिए। उनलाई थाहा थियो कि दिदी जाँदै हुनुहुन्छ, तर आफ्नो रिस र चोटले गर्दा उनी बाहिर निस्कन सकिन। उनको मनमा अमनप्रतिको प्रेम र दिदीप्रतिको घृणाको डरलाग्दो द्वन्द्व चलिरहेको थियो। स्मृतिले हृदय विदारक पीडा सहँदै गाडी चढी। उनले पछाडि फर्केर घरतिर हेरी। उनको आँखाबाट आँसुको धारो बगिरह्यो। उनी रोइरहन्। यो उनको लागि केवल एउटा यात्रा थिएन, यो बहिनीसँगको सम्बन्धको अन्त्य र त्यागको सुरुवात थियो। गाडी गुड्यो। स्मृतिले आफ्नो जीवनको सबैभन्दा ठूलो त्याग गरिरहेकी थिइन्। आफ्नो घर र आफ्नो प्राणभन्दा प्यारी बहिनीलाई उनको खुसीका लागि त्याग्नु। स्मृति दार्जिलिङ गएपछि समीक्षाको जीवनमा बाहिरबाट हेर्दा शान्ति आएको जस्तो देखिन्थ्यो। दिदीको अनुपस्थितिमा उनलाई अमनसँगको प्रेममा कसैको बाधा नभएको महसुस भयो। उनले अमनलाई मात्रै आफ्नो प्रेम र समय दिन थालिन्, तर अमनको स्वभावमा परिवर्तन आउन थालेको थियो। दिदीको उपस्थितिमा अमनले दुवैलाई सन्तुलनमा राख्नु पर्थ्यो। अब स्मृति बाटोबाट हटेपछि अमनलाई समीक्षामाथि ध्यान दिन आवश्यक थिएन। उसले समीक्षालाई बिस्तारै व्यवस्था गर्न थाल्यो। अमन बहाना बनाएर भेटघाट कम गर्न थाल्यो। कलहरू उठाउन छोड्यो। व्यस्त छु भनेर हतार हतार गरेर काट्थ्यो। समीक्षाले आफ्ना मनका कुराहरू भन्दा अमन चिडिएको जस्तो देखिन्थ्यो। समीक्षाले सुरुमा यसलाई सामान्य व्यस्तता मानिन्, तर अमनको लगातारको व्यवस्थाले गर्दा उनको चञ्चले मनमा शङ्काको बिउ रोप्यो। मलाई किन इग्नोर गरेको अमन? तिमी त दिदी गएदेखि पुरै बदलिएको छौ। समीक्षाले एक दिन अमनलाई रिसले सोधी। अमनले झर्केर जवाफ दियो, तिमी कति धेरै इमोसनल हुन्छौ समीक्षा। म व्यस्त छु भनेको बुझ्दिनौ? सधैँ प्रेम प्रेम, कस्तो दिक्क लाग्दो मान्छे। अमनको यो कठोर व्यवहारले समीक्षाको हृदयमा चोट पुग्यो। उनले दिदीलाई गुमाउँदाको पीडा अझै निको भएको थिएन र अब अमनको व्यवहारले उनलाई एक्लो महसुस गरायो। एक साँझ अमन र समीक्षा एक क्याफेमा भेटेका थिए। अमन बाथरुम गएको बेला समीक्षाको नजर उसको टेबलमा रहेको फोनमाथि पर्यो। अमनले फोन लक गर्न बिर्सेको रहेछ। समीक्षाको मनमा उठेको शङ्काको तुफानले उनलाई फोन हेर्न बाध्य बनायो। उनले अमनको मेसेन्जर खोलिन्। त्यहाँ तेस्रो व्यक्तिको कुनै कुरा थिएन, तर उनले पुरानो च्याटहरूमा स्क्रोल गरिन्। उनको आँखा एउटा पुरानो कुराकानीमा पर्यो जुन अमनले स्मृतिलाई पठाएको थियो। त्यो मेसेजमा मिति ठ्याक्कै त्यही दिनको थियो जुन दिन स्मृतिले अमनसँग सम्बन्ध तोड्न भेटेकी थिइन् र समीक्षाले उनीहरूलाई चुम्बन गरेको देखेकी थिइन्। मेसेज थियो, मैले उसलाई देख्न दिए, अब उसले तिमीलाई घृणा गर्नेछ र मेरो मात्र पछि लाग्छ। तिम्रो बहिनीको कारणले तिमीले मलाई धेरै दुःख दियौ स्मृति। र त्यसको केही दिनपछि अमनले अर्को केटीलाई पठाएको मेसेज पनि भेटियो। दुवै दिदी बहिनीलाई एकैचोटि फसाउनु सजिलो थिएन, तर अब ठुली दिदी टाढा गई, सानीले मलाई नै माया गर्छे। अब म तिमीसँग रमाइलो गर्न सक्छु। नगरकोट जाम है। समीक्षाको हातबाट फोन लगभग खस्यो। उनको टाउको घुम्यो। उनको सम्पूर्ण शरीर पसिनाले भिज्यो। उनले बुझिन्, अमनले दुवै दिदी बहिनीसँग एकैचोटि धोका दिएको रहेछ, खेल खेलिरहेको रहेछ। दिदीले अमनलाई जबरजस्ती चुम्बन गरेकी होइन, बरु अमनले नै चालबाजी गरेको रहेछ। दिदीले उनलाई धोका दिएको होइन, बरु दिदी त उनलाई बचाउनको लागि मात्रै अमनसँग भेटेकी रहेछन्। दिदीले घर छोडेर दार्जिलिङ जानुको कारण पनि उनीहरूको प्रेममा बाधा नबनोस् भन्ने रहेछ। समीक्षाको आँखाबाट रिसको ज्वाला र पश्चातापको आँसु एकैचोटि बग्न थाल्यो। उनले दिदीलाई सर्प भनिन्, मर भनिन्, उनलाई घृणा गरिन् र विदाई गर्न पनि गइनन्। तर वास्तविक सर्प त अमन रहेछ। अमन बाथरुमबाट फर्कियो। उसले समीक्षाको अनुहारको अस्वाभाविक भाव र हातमा आफ्नो फोन देखेर स्थिति बुझ्यो। समीक्षा, यो के गर्दैछौ? अमनले झम्टेर फोन खोस्न खोज्यो। समीक्षाले आफ्नो सम्पूर्ण शक्ति जम्मा गरी। उनको रिस, दिदीप्रतिको अन्याय र अमनप्रतिको घृणा एकैचोटि विस्फोट भयो। समीक्षाले अमनलाई उसको जीवनको सबैभन्दा शक्तिशाली थप्पड हानी। थप्पडको आवाज क्याफेभित्र गुन्जियो। तँलाई लाज लाग्दैन दुई दिदी बहिनीको जीवन बर्बाद पार्ने? समीक्षा हिस्टोरियाको अवस्थामा पुगेर चिच्याई। उनको आँसुले आँखामा अन्धकार छाएको थियो। अमनको अनुहार डर र आक्रोशले भरियो, तर ऊ केही बोल्न सकेन। समीक्षाले क्याफेबाट दौडिएर बाहिर निस्की। उनको दिमागमा एउटै कुरा थियो, दिदी मलाई माफ गर्नुहोस्, मैले तपाईँलाई भेट्नै पर्छ। अमनलाई झापड हानेर त्यहाँबाट निस्केपछि समीक्षाको मन पश्चाताप र आत्मघृणाको आगोले जलिरहेको थियो। उनले दिदीलाई झुटो ठानिन्, उनलाई घृणा गरिन् र विदाई पनि गर्न गइनन्। तर दिदी त उनलाई बचाउनको लागि मात्रै ठूलो बलिदान गरिरहेकी रहेछन्। समीक्षाले हतार हतार घरमा फोन गरी र आमा बुवालाई दिदीको ठेगाना सोधी। उनले तुरुन्तै दार्जिलिङको लागि बसको टिकट काटी। उनको यात्रा केवल दिदीलाई भेट्नका लागि मात्र थिएन, यो माफी माग्न र टुटेको सम्बन्ध जोड्नका लागि गरिएको भावनात्मक दौड थियो। समीक्षा दार्जिलिङ पुगी। दिदीले भनेको एनजीओको ठेगाना खोज्दै उनी त्यहाँ पुग्दा उनलाई थाहा भयो कि स्मृति त्यहाँ केही दिन मात्र बसेकी थिइन् र स्वास्थ्यमा समस्या आएपछि उनलाई स्थानीय अस्पतालमा भर्ना गरिएको रहेछ। समीक्षाका खुट्टा थरथराए। उनका दिमागमा नराम्रा कुराहरू खेल्न थाले। उनले तुरुन्तै अस्पतालतिर दौडिन्। अस्पतालको प्रतीक्षा कक्षामा पुगेर उनले दिदीको नाम सोधिन्। नर्सले उनलाई एउटा कोठातिर इसारा गरी। समीक्षाले डर र उत्साहको मिश्रित भावनाका साथ त्यो कोठाको ढोका खोली। कोठाभित्रको दृश्यले समीक्षाको सातो पुत्लो ओढ्यो। बिस्तारामा पातलो र कमजोर भएकी, अनुहार पहेँलो भएकी र धेरै उपकरणहरूले घेरिएकी स्मृतिले आफ्नो आँखा बन्द गरेकी थिए। उनी गम्भीर अवस्थामा थिए। समीक्षाको मुखबाट एउटा फुसफुसाहट मात्र निस्कियो। स्मृतिले दिदी भनेको सुनेर आँखा खोली। उनले समीक्षालाई देखी। उनको मलिन अनुहारमा एक क्षणको लागि अचम्म र त्यसपछि गहिरो खुसीको भाव आयो। समीक्षा, त यहाँ? स्मृतिको आवाज निकै कमजोर थियो। समीक्षाले दिदीको छेउमा गएर हात समाती। उनको हात बरफ जस्तै चिसो थियो। समीक्षाको आँखाबाट आँसुको भेल रोकिएन। दिदी, के भयो तिमीलाई? तिमीलाई किन यस्तो? समीक्षाले रुँदै सोधी। नजिकै उभिएकी नर्सले समीक्षालाई बिस्तारै सत्य बताइन्। उहाँलाई अन्तिम चरणको क्यान्सर भएको छ। उहाँको किमोथेरापी चलिरहेको छ, तर उहाँले उपचार रोक्न खोज्दै हुनुहुन्छ। हृदय विदारक वास्तविकताको खुलासा भयो। समीक्षाको शरीरमा ठूलो वज्रपात भयो। उनले बुझिन्, दिदी घर छोडेर काम गर्न गएकी होइन, बरु मर्नका लागि टाढा गएकी रहेछन्। उनको दिमागमा एउटै कुरा घुम्यो, दिदीलाई प्रेममा धोका भयो, बहिनीले घृणा गरी र त्यसैबीच उनलाई यस्तो भयानक रोगको बारेमा थाहा भयो। त्यसैले उनले कसैलाई दुःख नहोस् भनेर एक्लै मर्ने निर्णय गरिन्। समीक्षाको पश्चाताप अब आत्मदोष र पीडामा बदलियो। उनले दिदीलाई अन्याय मात्र गरेकी होइनन्, बरु दिदीको अन्तिम दिनहरूमा पनि घृणाको पर्खाल लगाएर टाढा राखिन्। दिदी, मलाई माफ गर, मैले तिमीलाई कति नराम्रो भने, म कस्तो अभागी रहेछु। समीक्षाले भक्कानिँदै दिदीको हात समाती। समीक्षाको भक्कानोले कोठाको मौनतालाई तोडिरहेको थियो। उनी दिदीको छेउमा बसेर उनको पातलो हात समातेर अविरल रोइरहेकी थिए। दिदी, प्लिज मलाई माफ गरिदेऊ। मलाई अमनले धोका दिएको रहेछ। उसले त हामी दुवैसँग खेल खेलिरहेको रहेछ। मैले तिमीलाई गलत बुझेँ, समीक्षाले रुँदै काप्दै भनी। स्मृतिले कमजोर स्वरमा सास फेरी र बोल्ने प्रयास गरी। उनको अनुहारमा पीडा थियो, तर बहिनीको पश्चाताप देखेर उनलाई अलिकति शान्ति पनि मिल्यो। समीक्षा, नरौन, तिमीलाई सत्य थाहा भयो, त्यही नै ठूलो कुरा भयो नि। समीक्षाले आफ्नो टाउको दिदीको हातमा राखी। दिदी, मलाई त्यो दिनको सत्य बताउन, जुन दिन मैले तिमीलाई देखे, त्यो चुम्बन। स्मृतिले लामो पीडादायक सास लिई। मलाई थाहा छ तिमीले मलाई स्वार्थी ठान्यौ। तिमीलाई लाग्यो कि मैले तिम्रो प्रेमी खोज्न खोजे, तर समीक्षा, म कसम खान्छु, मैले उसलाई कहिले प्रेम गर्न चाहेकी थिइनँ। ऊ मेरो जीवनमा आयो, उसले मलाई सपना देखायो, ऊ मेरो लागि सबै थोक बन्यो। स्मृतिको आँखामा पुरानो प्रेमको पीडा झल्कियो। तर मैले जब थाहा पाएँ कि उसले हामी दुवै दिदी बहिनीसँग एकैचोटि प्रेमको खेल खेल्दैछ, तब मैले उसलाई सामना गर्ने निर्णय गरेँ। म उसलाई सम्बन्ध तोड्न र तिमीलाई धोका नदिन चेतावनी दिन गएकी थिएँ। स्मृतिको आँसु बगिरह्यो। त्यो चुम्बन, त्यो जबरजस्ती थियो समीक्षा। मैले उसलाई झापड हान्न खोज्दा उसले मेरो हात समात्यो र तिमीले देख्ने गरी उसले मलाई चुम्बन गर्यो, ताकि तिमीले मलाई गलत बुझ र ऊ तिम्रो लागि मात्र रहोस्। मैले तिमीलाई बचाउन खोज्दा उल्टै तिम्रो नजरमा खलनायक बने। मलाई माफ गर, मैले तिमीलाई सत्य भन्न सकिनँ। समीक्षा फर्केर रोइरही। उनको पश्चातापको आवाज कोठामा गुन्ज्यो। उनले दिदीलाई लगाएको अन्याय अब उनलाई हजार गुणा बढी पीडा दिइरहेको थियो। स्मृतिले चिसो र कमजोर हातले बहिनीको टाउको सुमसुमाइन्। उनको अनुहारमा गहिरो दुःख र अन्तिम वियोगको बोध थियो। उनले हृदय विदारक वाक्यमा भनिन्, जीवनमा मैले माया पनि पाइनँ, जिन्दगी पनि पाइनँ समीक्षा। साँचो मनले गरेको मायाले धोका दियो र मैले तिम्रो विश्वास गुमाएँ। क्यान्सर भन्दा पनि त्यो दिन जब तिमीले मलाई घृणा गरेर छोड्यौ, त्यो ठूलो पीडा थियो। मलाई माफ गर बहिनी।
मैले तिम्रो खुसीको लागि यो सबै त्याग गरेकी हुँ, तर मेरो प्रेमले जित्न सकेन, हाम्रो बन्धनले पनि जित्न सकेन। स्मृतिको यो शब्दले निस्वार्थ प्रेमको महानता र त्यसको दुःखद हार दुवैलाई दर्शाउँथ्यो। समीक्षालाई महसुस भयो कि दिदीले आफ्नो जीवन, आफ्नो प्रेम र आफ्नो स्वास्थ्य सबै उनीहरूको सम्बन्धको लागि बलिदान दिइन्। स्मृतिको स्पष्टीकरण सुनेर समीक्षाको शरीर भग्नावशेष जस्तै भयो। उनले दिदीको निस्वार्थ त्यागको बारेमा सोचिन्। प्रेममा धोका, बहिनीको तिरस्कार र एक्लै रोगसँग लड्ने निर्णय, यो सबै पीडाले उनलाई आत्मग्लानीको गहिरो खाडलमा धकेल्यो। दिदी, मलाई माफ गरिदेऊ, म बचाउँछु तिमीलाई, म तिमीसँगै बस्छु, हामी फेरि पहिलाको जस्तै हुनेछौँ, समीक्षाले रुँदै याचना गरिन्। स्मृतिले मधुरो मुस्कानका साथ टाउको हल्लाइन्। उनको हात अब अझै चिसो भइसकेको थियो। उनलाई थाहा थियो कि उनको समय सकिएको छ। समीक्षा, मलाई थाहा थियो कि तिमीले एक दिन सत्य पत्ता लगाउनेछौ, त्यसैले म दार्जिलिङमा हुँदा पनि तिमीबाट पूर्ण रूपमा टाढा थिइनँ, स्मृतिले बेडको छेउमा राखेको सानो झोला देखाउँदै भनिन्। समीक्षाले त्यो झोला खोली। झोलामा धेरै पत्रहरूको बन्डल थियो। सबै पत्रहरूमा समीक्षाको नाम लेखिएको थियो, तर कुनै पनि पठाइएको थिएन। यो के हो दिदी? समीक्षाले काप्दै सोधी। यी सबै तिम्रा लागि लेखेका पत्रहरू हुन्, जुन मैले तिमीलाई पठाउने साहस गरिन, स्मृतिले आँसु लुकाउँदै भनी। मैले तिमीलाई घृणा गर्न थालेकी थिइनँ। म तिमीबाट टाढा थिएँ, तर मेरो मन तिमीसँगै थियो बहिनी। समीक्षाले आँसुको भेलबीच ती पत्रहरू खोल्न थालिन्। पहिलो पत्र उनीहरूको बाल्यकालका रमाइला सम्झनाहरू लेखिएका थिए। कसरी उनीहरू रातभर गफ गर्थे, कसरी एउटै ओछ्यानमा सुत्थे र कसरी उनीहरू एक अर्काका सर्वोत्कृष्ट मिल्ने साथी थिए। बीचका अरू पत्रहरू त्यसमा समीक्षाको चञ्चलेपन र जीवनप्रतिको उत्साहको प्रशंसा गरिएको थियो। अन्तिमका केही पत्रहरूमा त्यसमा स्मृतिले समीक्षालाई माफी मागेकी थिइन्। लेखिएको थियो, मलाई माफ गर बहिनी, मैले तिमीसँग दूरी बढाएँ। मलाई थाहा छ तिमी दुखी छौ, तर मैले यो सबै तिम्रो खुसीको लागि गरिरहेको छु। तिमीले जे देख्यौ त्यो सत्य थिएन, तर म तिमीलाई यसरी चोट दिन चाहन्नथेँ। पत्रहरू पढ्दै जाँदा समीक्षाको रुवाईको आवाज अस्पतालभरि गुन्जियो। उनले बुझिन् कि उनकी दिदीले अन्तिम क्षणसम्म पनि उनलाई निस्वार्थ प्रेम गरिरहिन्। उनले दिदीलाई अङ्गालो हालिन्। दिदी, मलाई तिम्रो प्रेम चाहिएको छ, माया चाहिएको छ, मलाई माफ गरिदेऊ, तिमीले बाँच्नुपर्छ। स्मृतिको सास भारी हुँदै गयो। उनको ओठमा शान्तिपूर्ण मुस्कान आयो। प्रेमले जित्न सकेन समीक्षा, तर मलाई खुसी छ कि तिमीलाई मैले साँचो प्रेम गरेको थिएँ भन्ने थाहा भयो। हाम्रो दिदी बहिनीको बन्धन अमर रहन्छ। स्मृतिको अन्तिम शब्दहरू फुसफुसाहटमा परिणत भयो। सानो स्वर आउन थाल्यो। उनको कमजोर शरीरले साथ छोड्यो। स्मृतिले आफ्नो प्राणभन्दा प्यारी बहिनी समीक्षाको अङ्गालोमै आफ्नो अन्तिम सास लिइन्। समीक्षाको चित्कारले कोठा भरियो। उनको अङ्गालोमा रहेको दिदीको शरीर अब चुपचाप, शान्त र जीवनविहीन थियो। समीक्षाले आफ्नो ठुलो दिदी र संसारमा सबैभन्दा मिल्ने साथीलाई सदाको लागि गुमाएकी थिए। प्रेमले धोका खायो, तर दुई दिदीबहिनीको निस्वार्थ बन्धनले अन्तिम जित हासिल गर्यो। यद्यपि यो जित वियोगपूर्ण थियो। कस्तो लाग्यो यो अडियो बुक तपाईहरूलाई? आशा छ अरू अडियो बुक जस्तै यो पनि मन पर्यो भन्ने। तपाईहरूसँग पनि कथाहरू अनि यस्तै उपन्यासहरू लेख्नु भएको छ भने मलाई पठाउन नभुल्नुहोला। मेरो इमेल र मेरो वाट्सएपको नम्बर तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु। हवस् त, यति भन्दै आजलाई बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। नमस्ते।